नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता यहाँलाई हार्दिक स्वागत गर्दछु। यो कार्यक्रम नेपाल टेलिभिजन एनटिभी इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि एनटिभी इटहरी च्यानल मार्फत प्रसारण हुने गर्दछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिलाई मैले समेट्ने प्रयास गरेको छु। गौरादह नगरपालिकाभित्र के भइरहेका छन्, विकासको गतिविधि कुन तहमा पुगेको छ, हेरौँ यो गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीसँग गरिएको कुराकानीको एक अंश। जस्तो मेयर साहब, यहाँहरूले चाहिँ अब लगभग लगभग हाम्रो यो चालु आर्थिक वर्ष पनि अब हाम्रो दोस्रो तेस्रो पार गरेर अब लगभग अन्तिम 4 महिना जस्तो छ हामी होइन, यो चरणसम्म आइपुग्दा यहाँहरूले आफ्नो जस्तो नगरले छुट्याएको बजेट, कार्यनीति होइन, कार्यक्रम त्यो के कस्तो तयारीमा पुगेको छ, कति प्रतिशत जति भयो? अब अस्ति एक किसिमले हेर्ने हो भने चाहिँ जिल्ला समन्वय समितिले मूल्याङ्कन गर्दा चाहिँ जिल्लामा हामी 11वटासम्म अनुगमन गयौँ, त्यसमा चाहिँ उत्कृष्ट अहिले चाहिँ गौरादहको पाइयो भन्ने चाहिँ मैले समन्वय प्रमुखबाटै सुने। वास्तवमा तपाईँहरूले त्यो काम गरेकै हो कि के हो भनिदिनुहोस् न।
होइन, अब यो 50% भन्दा माथि सम्पन्न भइसकेको छ अहिलेसम्मको परिस्थितिमा र अन्य कामहरू धमाधम भइरहेका छन्। हामीहरूको बढीभन्दा बढी कार्यक्रमहरू ठेकापट्टाबाट छ गौरादह नगरपालिकाको पूर्वाधारमा र जेठ 15 सम्ममा सम्पूर्ण कार्यक्रमहरू चाहिँ सम्पन्न गर्ने लक्ष्यका साथ हामीहरू अगाडि बढेका छौँ। अब अलिकति ढिलो भएको भनेको कालोपत्रे, सडक कालोपत्रे गर्ने त्यो सुरुवात भइसकेको छ। 13 किलोमिटर बाटो हामी कालोपत्रे गर्छौँ यसपालि। त्यसमा भर्खर सुरुवात भएको छ। पहिला अस्ति 3 किलोमिटर लगभग हिउँदमा कालोपत्रे भयो, असफल भयो। त्यो चाहिँ चिसोले गर्दाखेरि त्यसलाई फेरि हामीले रि गर्नुपर्ने अवस्था छ। त्यसलाई रि गर्नुपर्ने हुनाले अहिले गर्मी नपलाइकन कालोपत्रे गर्नु हुँदैन भन्ने मान्यता छ। अलिकति ढिलो भएको कारण चाहिँ त्यो हो र सुरु भइसकेको छ। अहिले प्राइमरी लाउने काम 2 किलोमिटरमा सिद्धिया छ। अब लगभग लगभग यो महिनाभरिमा कालोपत्रेको सम्पूर्ण काम सकिन्छ। त्यो सकिने बित्तिकै हामीहरूको प्रगति चाहिँ 80% देखि माथि जान्छ। योजनाको सङ्ख्याको आधारमा होइन, खर्चको आधारमा पनि हेर्नुपर्ने हुन्छ। कलभर्टहरू हामीहरूको केही बाँकी रहने हो, त्यो लक्ष्य चाहिँ बहुवर्षीय भएको हुनाले, तर यसपालि जति सक्ने भन्ने लक्ष्य राखेको छ त्यो कलभर्टहरू पनि सकिन्छ र आगामी वर्षलाई 5-7 वटा कलभर्टहरू बहुवर्षीय योजनाका बाँकी रहन्छन्। अरू टोटली जति छन् ठेक्का लगाएका कामहरू जेठ 15 सम्ममा हामीहरू सम्पन्न गर्छौँ। उपभोक्ता
जस्तो मेयर साहब, कलभर्टको कुरो आयो नि, यहाँहरूले अब तपाईँ योभन्दा अगाडि पनि वडा अध्यक्ष एउटा वार्डको जिम्मेवारी त सम्हालिसक्नुभयो, अहिले प्रमुख हुनुहुन्छ। कलभर्ट लगभग लगभग यहाँको नगरभित्र कति जति बन्यो होला र अब कति जति चाहिँ आवश्यकता होला नि यसो विचार गर्ने हो भने?
लगभग अहिलेसम्ममा तपाईँको सम्पन्न भएका कलभर्टहरूको सङ्ख्या 80 भन्दा माथि छ। मैले अहिले एकछिन त मैले सबै भन्न सकिनँ सङ्ख्या। यो वर्ष हामीले 12वटा कलभर्ट सुरुवात गरेका हौँ, त्यसमा 6वटा सकिन्छ, गर्दा 86को लगभग सकिन्छ र 5-6वटा बाँकी रहन्छन्। त्यो चाहिँ आगामी वर्ष सकिन्छ। आगामी वर्षदेखि चाहिँ कलभर्ट, आरसिसी कलभर्ट अथवा बक्स कलभर्ट, स्ल्याब कलभर्ट भन्ने हुन्छ नि त। अब पुलैको त अब ठुल्ठुला खोलामा एउटा पुल पनि सकिन्छ, त्यो चाहिँ समाप्तै हुन्छ, गर्दको आवश्यकतै समाप्त हुन्छ।
भनेपछि अब गौरादहमा पुरानो त्यो काठको बाँसको यसो फड्के पुलहरू राखेर हिँड्नुपर्ने बाध्यता चाहिँ अन्त्य भयो भन्न मिल्छ?
अब अन्त्य चाहिँ हुन्छ भनौँ न, अहिले त भइसकेको छैन। हामीले आरसिसी कलभर्ट बनाउने ठाउँमा आरसिसी कलभर्ट, बक्स कलभर्ट र नबनाउने ठाउँमा चाहिँ ट्रस ब्रिज हाल्दैछौँ। यो बाँसको फड्केले काम चल्ने ठाउँमा, चलाएका ठाउँमा ट्रस ब्रिज हाल्नुपर्छ। त्यहाँ चाहिँ सवारी साधन सानो अटोसम्म छिर्न सक्ने र अहिले चाहिँ हामीले त्यसलाई चाहिँ डिजाइनमा परिवर्तन गरेर एम्बुलेन्ससम्म छिर्न सक्ने गरेर ट्रस ब्रिज पनि बनाउँदैछौँ। अहिले नगरपालिकाले नै आफ्नो पहलमा 3वटा ट्रस, 4वटा ट्रस ब्रिज बनाइसक्यो। आगामी वर्ष 1-2 वटाहरू थप्नुपर्ने हुन्छ।
अर्को कुरो मेयर साहब, जस्तो गौरादह नगरपालिका जस्तो सङ्घीयतापछि र सङ्घीयता अघि यसो हजुरले अब यहाँको त पुरानो बासिन्दा, जनतासँग भिजेको मान्छे, पहिले जनप्रतिनिधि हुनुभन्दा पहिले पनि विभिन्न सामाजिक संस्थामा रहेर जनताको सेवामा रहेको मान्छे, सङ्घीयता आएपछिको परिवर्तन केही जनताले अब चाहिँ स्थानीय यो अर्थात् सरकार चाहिँ सिंहदरबार चाहिँ नागरिकहरूको घरसम्म पुग्यो भन्ने जुन एउटा सोच थियो त्यो चाहिँ अलिअलि अनुभूति गर्न थालेका हुन्।
दुई तिनवटा कुरामा जनताले सिंहदरबारै अनुभूति गर्नुपर्ने हो, अब गरेका छन् छैन भन्ने कुरो भन्दा पनि एक दुईवटा कुरामा चाहिँ सिंहदरबार स्थानीय तहलाई अनुभूति गर्न पाउने अवस्था आइसकेको छैन। सङ्घीयता त लागू भएको छ, सङ्घीयता सुरुवात पनि भयो, तिनवटा तह पनि भए, स्थानीय तह पनि एउटा सरकारको रूपमा स्थापना भयो, प्रदेश पनि छ। र सङ्घीयता लागू हुनु भनेको सङ्घको अधिकार स्थानीय तहमा आउनु, त्यो चाहिँ सङ्घले अझै पनि हस्तान्तरण गर्न चाहिरहेको छैन। एक दिन जस्तो शिक्षाका कुराहरूलाई तिनवटा क्षेत्रमा राखिदिएको छ। 12 कक्षासम्मको शिक्षा स्थानीय तहलाई भन्छ, अनि त्यहाँ बिचमा एउटा अधिकार बिनाको कार्यकारी अधिकार बिनाको चाहिँ जिल्ला समन्वय इकाइ शिक्षाको राखेको छ। अब यहाँ शिक्षा शाखा नगरपालिकाको छ, समन्वय इकाइ चाहिँ को अन्डरको शिक्षा शाखा हो कि नगरपालिकाको अन्डरको शिक्षा शाखा भन्दा ऊ चाहिँ हाम्रो शाखालाई आफ्नो अन्डरको जस्तो ठानेर व्यवहार गर्छ। नगरपालिका त हाम्रो आफ्नो शाखा हो नि त, यहाँको कार्यालयले, यहाँको प्रशासनले, यहाँको नियमले, यहाँको स्थानीय सरकार सञ्चालन ऐनले चलाउने हो नि त शाखा हो। त्यसमा अनुभूति हुन सकेका छैन। जग्गा जमिनको जस्तो धनीपूजा वितरण गर्ने भनेर चाहिँ नगरपालिकालाई संविधानले लेख्छ, कानुनले लेखेको छ, मालपोत बिचमा अलगै छँदैछ, त्यो चाहिँ स्थानीय सरकारको उसमा चाहिँ अन्डरमा छैन, त्यो चाहिँ सङ्घीय सरकारको अन्डरमा छ मालपोत कार्यालय, नापी कार्यालयहरू। त्यसले गर्दाखेरि कतिपय कामहरू चाहिँ अनुभूति जनताले नपाउने नै भए। जनताले अपेक्षा के गर्छ भने एउटा सानो जग्गा जमिनमा समस्या भयो भने उसले आउने ठाउँ त कहाँ भन्दाखेरि स्थानीय पालिका, वडाध्यक्ष, नगर प्रमुख, उपप्रमुखलाई नै आएर आफ्नो व्यथा कहने हो। अब यस्तो भयो, मेरो यस्तो गरिदिनु पऱ्यो, यस्तो हेरिदिनु पऱ्यो भन्दाखेरि अब त्यो चाहिँ अधिकार दिएको छैन, त किताबमा लेखेको छ, हामीलाई त्यो दिएको छैन। त्यस्तै अब कार्यान्वयन गर्ने पक्षमा आयो भने यो बिचको प्रदेश छ, फेरि प्रदेशको पनि अलिकति काम क्रियाकलापहरू चाहिँ अलिक बोझिलो बोझिलो खालको महसुस गरेको छु मैले चाहिँ। प्रदेशको आफ्नो कार्यालय छैन विकास निर्माणका लागि, प्रदेशले आफ्नो कार्यालय राखेको छैन। अनि प्रदेशले आफू काम गर्न खोज्यो भने इलाम एउटा सहरी विकासको भवन निर्माण कार्यालय अन्तर्गत एउटा भवन बनाउनु पर्यो गौरदह नगरपालिकामा प्रदेश सरकारको अनुदानमा भने इलामको कार्यालयले बनाउनुपर्छ। हेर्नुहोस्, त्यो कहाँसम्म मिल्छ। त्यही त्यो बनाउने काम जिम्मेवारी चाहिँ स्थानीय तहलाई दियो भने, बजेट पठाइदियो भने स्थानीय तहमा इन्जिनियर छन्, ओभरसियर छन्, प्राविधिक छन्, जनशक्ति चाहिँ यहीँबाट बन्छ नि। हो, यस्ता विभिन्न कुराहरू चाहिँ मिलिराखेका छैन सङ्घीयतामा।
जस्तो अरू कुराहरूमा यो पञ्जीकरणको कुराहरू होइन, अरू विभिन्न चाहिँ जुन स्थानीय सरकारबाट पाउनुपर्ने कुराहरूमा चाहिँ कतिको सेवा सुविधा छ?
यो पञ्जीकरणको कुरा पनि एउटा पेचिलो अवस्था छ। राष्ट्रिय पञ्जीकरण विभाग गृह मन्त्रालय अन्तर्गत पर्छ। घटना दर्ता वडा सचिवले गर्नुपर्छ, गृह मन्त्रालय अन्तर्गतको कर्मचारी भयो त्यो पञ्जीका अधिकारी। स्थानीय तहमा कतिपय समस्याहरू भएर घटना दर्तामा समस्या आयो भने निराकरण गर्ने अधिकार स्थानीय तहमा छैन। अनि त्यो निराकरणको लागि पञ्जीका अधिकारी, जिल्ला पञ्जीका प्रमुख जिल्ला अधिकारी कहाँ जानु पर्यो? अनि प्रमुख जिल्ला अधिकारीले पञ्जीकरण विभागमा चाहिँ अनुमति लिनु के छ, यो चाहिँ अलिकति झन्झट छ। एउटा तपाईँलाई म उदाहरण दिन्छु। भर्खरै यो भइरहेको छ, त्यसमा समस्या भइरहेछ, सायद आजभोलि ती समस्या परे मान्छे यहाँ आउँछन्, मलाई सोधे फोनमा सम्पर्क भइरहेछ। एकजना बालक जन्मियो, जन्मदर्ता भयो, 2072 सालमा आएर जन्मदर्ता गर्यो, बालक जन्मियो 62 सालमा। उसले 62 सालकै भनेर जन्मदर्ताको सूचना भयो 10 वर्ष पछाडि। लेख्ने त्यो सचिवले जन्म मिति पनि 72 सालमा लेखिदियो। अब उसले त्यो हेरेन, विद्यालय पढ्यो, एसएलसी पास गर्यो, अहिले नागरिकता बनाउने बेला भयो, जन्मदर्ता पुरानो खोजेन। अब अभिलेखबाट लिनु पऱ्यो भने 72 सालको छ, जबकि 72 साल अहिले 22 वर्षको पुग्यो, अब 20 वर्ष 22 वर्षको पुग्यो उसको जन्म भएको त 21 वर्ष लागिसक्यो। अब पञ्जीकरणमा गएर चाहिँ प्रतिलिपि लिउँ भन्दाखेरि 10 वर्षको उमेर भयो, एसएलसी पास गरियो नि मान्छे माथि पुगिसक्यो, क्याम्पस पढिसक्यो।
पुगिसक्यो।
अब अहिले जाँदाखेरि पञ्जीकरणमा 10 वर्षको फरक भएपछि अब यसलाई त सच्याउनु पऱ्यो, अनि यो सच्याइदिनु पऱ्यो, यो त गलत भएछ तपाईँहरूको अभिलेखमा भनेर उसले जाँदाखेरि अब सचिव सच्याउन मान्दैन, किनभने यो सच्याउनु त एक वर्षभित्र सच्याउनु भनेको छ, एक वर्ष नाघे सचिँदैन। अब त्यसको के हुन्छ भविष्य? 10 वर्ष फरक परेपछि सच्याउनु नमिल्ने भनेपछि अब सच्याउनु न हामीले चाहिँ त्यसलाई सच्याइदियो भने आदेश दिन मिल्यो, पञ्जीकरण विभागलाई सोधेर पठायो भने एक वर्षभित्र सच्याउने नियम भएको हुनाले त्यहाँभन्दा अगाडि सचिँदैन भन्छ भने त्यसको गति के हो? यी यस्ता समस्याहरू छन्। त्यो चाहिँ यहीँ आएको भए
जस्तो त्यसको लागि चाहिँ सङ्घीय सरकारले के गर्दै चाहिँ हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
होइन, अधिकार प्रत्यायोजन गर्नुपर्ने हुन्छ। त्यस्ता कुरा सामान्य त्रुटिहरू सच्याउने, गलत भएका छन् भने सच्याउने, त्यसलाई बुझेर चाहिँ वास्तविक कुराको त्यो अभिलेख राख्ने काम चाहिँ स्थानीय तहलाई दिँदा राम्रो हुन्छ।
जस्तो यो बाहेक अब अलिकति हामी थोरै यता विकासका कुराहरू गरौँ होइन। तपाईँहरूले यो साल गरेको विकासको लगभग लगभग 80%, अहिले 50 सक्यो भने नि 80-85 जति होला। तर जनताले चाहिँ अझै पनि कति ठाउँमा चाहिँ हामीले भने जस्तो बाटो पाएका छैनौँ, अलिकति भनेको जस्तो चाहिँ भनौँ न अन्य सुविधाहरू छैन होइन, त्यस्तो गुनासोहरू पनि कता कता हामी सुन्छौँ क्या।
अनि त्यो त आइरहन्छ, त्यो चाहिँ आइरहन्छ।
त्यसको लागि चाहिँ के छ योजना?
हामीहरूले पायौँ, हामीहरूकोमा भयो भन्ने कुरो सन्तुष्टि कहिले पनि हुँदैन। तपाईँलाई म के भनौँ भने जस्तो विकासले विकास माग्ने हो। हिजो हामी 74 सालमा स्थानीय तहमा निर्वाचन भइरहँदा हाम्रा वडाहरूमा तत्कालीन माग ग्राभलको हुन्थ्यो। बाटो ग्राभल गरिदिनु पर्यो, एम्बुलेन्स पुग्ने बनाइदिनु पर्यो, कलभर्ट हालिदिनु पर्यो भन्ने माग हुन्थ्यो। त्यसैलाई हामीले आधार बनाएर अगाडि बढ्यौँ। अब पहिला सुरुमा ग्राभल गरेपछि अलिक पछाडि 75, 76, 77तिर अब यसलाई चाहिँ उच्चस्तरीय गरिदिनु पर्यो भन्नुभयो जनताहरूले, किनभने अलिक खाल्डाङ खुट्टुङ भयो, अलिक पेलेर राम्रोसँगले गरिदिनु पर्यो। अब त्यसमा लाग्यो। अब अहिले पिच चाहियो भन्नुहुन्छ, किनभने हिजो त ग्राभल नहुँदा पनि ग्राभल चाहियो भने अब विकासले विकास माग्यो नि त। अब अहिले पिच बाटो कालो पत्रे चाहियो भन्नुहुन्छ, यो त धुलो उड्यो हामीलाई समस्या भयो भन्नुहुन्छ। अब त्यसले कालो पत्रे माग्यो, कालो पत्रे मागेपछि के चाहिन्छ? गाडी नियमित कुद्नु पर्यो, यहाँ बस चाहियो, त्यो माग आउँछ। अनि त्यस पछाडि बस चल्न थालेपछि के चाहियो? तेल हाल्ने पेट्रोल पम्प चाहियो, त्यो माग आउँछ। भने यी माग चाहिँ अनिवार्य हो। पुल थिएन, पुल बनाइयो भने पुलमा त वरिपरि बाटो चाहियो नि त, खोला पुल हालेपछि बाटो चाहियो। यो चाहिँ निरन्तर आउने कुरा हुन्, सन्तुष्टि कहिले हुँदैन। एउटा कुरा त्यतापट्टि छ। त्यसको भनाइको तात्पर्य फेरि हामी सबैले गरेका छौँ, सबै गरिसक्यौँ भने होइन, क्रमशः हामी गर्दै लाँदैछौँ। यो तुरुन्तै देखिने रिजल्ट होइन। म 75 साल 74 सालदेखि 79 सालसम्म वडाध्यक्ष भएँ। 79देखि त अहिले 2 वर्ष पुग्यो। अब यो वैशाखभर सकेपछि जेठमा त 2 वर्ष पुगेर 3 वर्ष लाग्छ। 2 वर्षमा अहिले पनि के गरिस् भन्यो भने मैले यो गरेँ भन्न सक्ने अवस्था, सट्टै यो त्यहाँ हेर त भन्ने अवस्था छैन नि त।
हो।
किन यसको त लङ टर्म हुन्छ, काम गर्ने चाहिँ योजना बनाएर गर्ने हो। मैले जस्तो गौरादह नगरपालिकामा 5 वर्षभित्रमा नगरपालिकाले 50 किलोमिटर बाटो चाहिँ कालोपत्रे गर्छ सक्छ भनेर टार्गेट लिएर हिँडेको छु। 50 वर्ष त्यो 5 वर्ष पछाडि मात्रै देखिने भने खोइ त 50 किलोमिटर भन्नु पऱ्यो, गरेन भने म त त्यो लक्ष्यमा पुग्छु भन्ने छ नि त अहिले पनि।
हो। हो।
अनि देखिने कुरा त अब यो अहिले 13 किलोमिटर सकिएपछि देखिन्छ, अर्को वर्ष 20 किलोमिटर बाटो सुरु हुन्छ, सुरुवात हुन्छ। अब एउटा समस्या चाहिँ के भएछ भने हामीहरूको जुन टार्गेट थियो नगरपालिकामा, मैले राखेको आफूले राखेको टार्गेट सङ्घीय सरकारको यो अस्थिरताले गर्दाखेरि त्यसमा चाहिँ अलिकति लक्ष्यमा पुग्न सकिएन। मैले लामा लामा बाटाहरू जब चाडा बाटा छन् हाम्रो गौरदलमा मेन रूपमा चाहिँ यातायात सञ्चालन गर्ने भने एउटा सीतापुरी रङपुर दाम, यो स्कुल जोन दामुना स्वामी चोक भन्दै दामुना सडक फतेपुरसम्म जान्छ, त्यो 21 किलोमिटर छ। त्यस्तै वार्ड नम्बर 1 को अर्जुनदेव राईको घरदेखि ठकठके हुँदै ठेकीटोला सडक भनेको छ, त्यो पनि 21 किलोमिटर। मिलनचोक फतेपुर सडक भयो, कोबरा महाभारत सडक भयो, त्यहाँदेखि डिपु डिम्मा उठा बैगुन्द र तुलाचन सडक भयो। यी ठुल्ठुला लामा लामा सडकहरू छन्। यी सडकहरू चाहिँ केन्द्रीय सरकारले, सङ्घीय सरकारले सुरुवात गरेका सडकहरू हुन्। पहिला
ग्रामीण सडक अन्तर्गत
ग्रामीण सडक अन्तर्गत पनि सुरु गरेर चाहिँ P1 पनि पहिला सुरुमा P1 भन्थ्यो, पछाडि आएर चाहिँ विभिन्न तराई मधेस विशेष सडक परियोजना भने के सुरुवात गरेर ठेक्का लगाएर काम सुरु भएको थियो। त्यो सडक चाहिँ केन्द्र सङ्घीय सरकारले गरिदिएको भए हामी गौरदह नगरपालिका वा त्यसलाई लिङ्क जोड्ने सडकहरू, ती लामा लामा उत्तर दक्षिणका सडकहरूलाई चाहिँ पूर्व पश्चिमका सडकले जोड्ने सडकहरू चाहिँ हामी 5 वर्षमा सक्ने थियौँ कालोपत्रे गरेर, त्यो लक्ष्य बनाएको थियौँ। तर अहिले ती चार पाँचवटा सडकै सङ्घीय सरकारले प्रदेश सरकारले गर्ने छाँट देखिँदैन।
त्यो बहुवर्षीयमा छन्।
होइन, बहुवर्षीय पनि छन्, गर्ने छाँटै देखिँदैन। र आगामी वर्षदेखि मैले तीन चारवटा सडकलाई चाहिँ नगरपालिकादेखि सुरु गर्ने लक्ष्य राखेको छु यो आगामी बजेटमा। यो सीतापुरी रङपुरवाला सडक जुन छ दामुना जाने, त्यसलाई अर्जुनदेव राईको घरदेखि दक्षिण आउने सडकलाई, कोबरा महाभारत सडकलाई, मिलनचोक फतेपुर सडकलाई र यो डिपु डिम्मा के अरे डिपु बैगुन्दुरा भनेको छ, त्यसलाई चाहिँ तुलाचन बैगुन्दुरा सडक भनेर नामाकरण गरेर नगरपालिकाले नै सुरुवात गर्ने चाहिँ लक्ष्य राखेको छु।
जस्तो सडककै कुरा गर्दा तपाईँहरूको एक वडा कालोपत्रे भन्ने थियो नि।
मैले त्यो छँदै त्यो चाहिँ थियो हामीहरूको एक वडा 1 किलोमिटर एक वर्षमा भनेर 5 वर्षमा 45 किलोमिटर 50 किलोमिटर गर्ने भने हो। अब एक वडा भनेपछि वडामा मात्रै सीमित भएर रह्यो, त्यही ठुलो लामा सडक त रहने भयो नि त।
हो।
अब चाहिँ त्यसलाई चेन्ज गरेर एक वडा एक किलोमिटर बनाए भए त हामी आग्ला हारिसक्थ्यौँ भन्ने हो। त्यो लक्ष्यले गरे हो। 1-1.5 किलोमिटर 2 किलोमिटरका तेर्सा बाटा हुन्थे, अनि एउटा बाटो 3टा चाडा हाल्दाखेरि त सकिहाल्थ्यो। अब त ठाडै भएन त पहिले त ठाडो हाल्नु पऱ्यो।
हो।
त्यसले गर्दाखेरि अब त्यसलाई चाहिँ परिवर्तन गरेर अब लङ मुख्य मुख्य यातायात गरेका सडकहरू, चल्ने सडकहरूलाई चाहिँ पहिलो प्राथमिकता राखेर सुरुवात गर्ने भन्ने।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधि र विषयवस्तुलाई समेट्ने गरिन्छ। खास गरी आर्थिक, भौतिक र सामाजिक क्षेत्रमा भएका स्थानीय तह अर्थात् स्थानीय सरकारले गरेका काम कारबाहीहरूलाई प्रसारण गर्ने गरिन्छ। अबको कार्यक्रममा तपाईँलाई म गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिसँग जोडिएका रिपोर्ट सामग्री प्रस्तुत गर्ने प्रयास गर्दछु। हेरौँ यो रिपोर्ट सामग्री। 5 वर्ष अघि घरेलु तथा साना उद्योगमा तालिम लिँदा नमुना अचार उद्योगका 6 जना महिलाले तालिममा हौसला स्वरूप केही अचार प्राप्त गरे, जुन अचार बिक्री गरेर 18,000 रुपियाँ हात लाग्यो। त्यही रकमबाट घरबाट सुरु गरेको अचार उत्पादन आज 30 लाख बढीको लगानीमा देशका विभिन्न भागमा बिक्री हुन थालेको नमुना अचार लघु उद्योगकी अध्यक्ष शकुन्तला घिमिरेले बताउनुभयो।
हामीले सुरुमा 18,000बाट सुरु गरेकोलाई पुँजीलाई अहिले हामीले यसलाई हेर्दाखेरि 30-35 लाखको जति भइसकेको छ।
नेपालको एकमात्र कृषि पर्यटकीय क्षेत्र गौरादह नगरपालिका वडा नम्बर 5 को नमुना एकीकृत खेतीमा महिलाहरूले 5 प्रकारका लघु उद्यम सञ्चालन गर्न थालेका छन्। कृषि क्षेत्रमा उद्योग सञ्चालनले रोजगारी सिर्जना गरेपछि स्थानीय महिलाहरूलाई समेत आर्थिक उपार्जनमा टेवा पुगेको छ।
अनि यहाँ हुन्छौँ नि हामी 30-35 जना जति हुन्छौँ कहिलेकाहीँ त। अनि मजाले चलिराखेको छ घर व्यापार।
घरको सानो कोठाबाट सुरु गरेको अचार उत्पादन अहिले आफैले गुणस्तर मापनदेखि ल्याब परीक्षण समेत गर्न थालेका छन्। स्विस सरकार अन्तर्गत सञ्चालित सहज नामको संस्थाबाट एसओपी अर्थात् कसरी स्वच्छ र स्वस्थकर बनाउने भन्ने मापदण्ड समेत पुरा गरेर अचार बनाइने गरिएको उद्योगकी सहजकर्ता अनिमा भण्डारीले बताउनुभयो।
उहाँहरूले चाहिँ अचार कसरी बनाउने, अचारलाई कसरी राम्रो स्वास्थ्यवर्धक बनाउने भनेर ल्याब टेस्ट पनि गर्नुहुन्छ। अनि एसओपीको मापदण्ड अनुसार उहाँहरूले अचार बनाउनुहुन्छ।
देशमा केही अवसर छैन भन्नेहरूका लागि महिलाले घरको कामकाज भ्याएर थालेका लघु उद्यमले गर्नेका लागि गाउँघरमै बसेर पनि आर्थिक उपार्जन गर्न सकिन्छ भन्ने उदाहरण देखाएको छ। स्वदेशमै गर्नेका लागि सरकारले समेत बजारीकरणमा सहयोग गरे विदेशबाट आयात हुने खाद्य सामग्री घटाउन सकिने उद्यमी महिलाहरूको भनाइ छ।
हाम्रो गौरादह कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? प्रतिक्रियाको समेत अपेक्षा गर्दछौँ। अबको पालोमा गौरादह नगरपालिका वासी अर्थात् गौरादह नगरपालिकाभित्र बसोबास गर्ने नगरवासीले गौरादह अर्थात् सरकारसँगको अपेक्षा के राखेका छन्, हेरौँ उहाँहरूको आवाज जस्ताको तस्तै।
यो राजमार्ग तपाईँको अलिकति ठाउँ मङ्गलबारसम्म आयो, 4 लेनको भएर त्यहाँबाट नेताका घर पर्छन् भनेर चाहिँ साँगुरो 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 पार्दै यहाँ अब त्यही बाटोलाई यसो अलिअलि अलकत्र हालेर चाहिँ आँखामा छारो हालिदियो। मेरो जग्गा पर्छ यो पोलसम्म लैजाओस् सरकारले, होइन, हामीलाई टेन्सन छैन, तर भनेको बाटो बनाइदियोस्, होइन, किसानहरूलाई सहुलियतमा बिउ बिजन मलहरू दियोस्, त्यही हो नि त। अझ स्थानीय सरकारले किसानको बाली किनिदियोस्, खरिद गरोस्, बिचमा दुनियाँ त्यो बिचौलाहरूलाई दिनु नपरोस्।
हिँड्नु पर्ने नि, जहीँ जाँदा नि हिँडेरै। एउटा गाडी भन्ने थिएन, साइकल थिएन, बाटो थिएन, यत्रो गोरेटोमा हिलोमा भारी बोकेर हिँड्नुपर्ने।
बेलडाङ्गी निक्लिनु कति साह्रो हुन्थ्यो अरे पहिला?
अनि बेलडाङ्गीबाट मै कम्ती साह्रो पर्थ्यो, यहाँ कति यति यति भासिँदै ऊ धानको भारी बोकेर मिलमा जानु पर्थ्यो।
अहिले सुविधा चाहिँ भयो।
अहिले सुविधा, अहिले हामीलाई साह्रो सुविधा छ।
सरकारले चाहिँ किसानहरूलाई चाहिँ ब्याज चाहिँ धेरै नै कम गरेर दिएको चाहिँ राम्रो हुन्थ्यो होइन। अब ब्याज पनि मजाले लिइरहेको हुन्छ, आम्दानी चाहिँ घटिरहेछ, अनि मल पनि भनेकोलाई पाइरहेको हुँदैन होइन। अनि आएको बेला हरालोस हुन्छ। अब कतिपय मान्छेलाई थाहा नभएको हुन्छ मल आएको नआएको होइन, कहिले आउँछ भन्ने कुरो पनि थाहा नहुन सक्छ। अहिले चाहिँ पहिलेको हेरिकन त मल पनि प्रायः आइरहेकै छ।
सरकारले यस्तो उसमा चाहिँ आफ्नो उसले चाहिँ मतलब किनेर राख्ने र त्यसलाई चाहिँ बजारमा सेल गर्ने चाहिँ हो भने त्यो चाहिँ हुन्छ। अब यहाँ चाहिँ अलिक भएन। हामीले उत्पादन गरेर बेच्ने बेला चाहिँ अब मिलले के गर्छ भने अब यो भएन त्यो भएन भनेर अलिकति मार्जिन राखेर उसले लिने गर्छ।
त्यसो गर्दा किसान अलिक मारमा।
मारमा परिहाल्छ नि।
अब यो लाइनहरू चाहिँ नकाटिदिए हुन्थ्यो, सधैँभरि दिइराखे हुन्थ्यो। अनि त्यसपछि यही अब बाटोघाटोको भइहाल्यो। अनि त्यो मलहरू चाहिँ फेरि त्यस्तो अभाव नआओस् पहिलाको जस्तै, अब यसपालि जस्तो भयो त्यस्तै भइराख्दै हुन्थ्यो त्यही।
हवस् त, हाम्रो गौरादह कार्यक्रम यहाँलाई कस्तो लाग्यो? गौरादह नगरपालिका र एनटिभी इटहरी बीच समन्वयकारी भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि तपाईँले हेर्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम एनटिभी इटहरी च्यानलको युट्युबमा समेत देख्न सक्नुहुनेछ। आजको कार्यक्रममा सहभागी तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै प्रविधिमा सहयोग गर्नुहुने प्राविधिक मित्रलाई समेत आभार भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाईँ बीचबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय, तपाईँको साता शुभ बितोस्। नमस्कार।